फिल्मको सुरुवात एक महिलालाई कसैले जबरजस्ती केही खानको लागि बाध्य पारिएको दृश्य देखाइन्छ। त्यसपछि हामीलाई रेस्टुरेन्टमा काम गर्ने सेफी देखाइन्छ, जो त्यहाँकी मुख्य सेफ हुन्छिन्। तर जब उनले आफ्नो नयाँ रेस्टुरेन्ट खोल्ने निर्णय गर्छिन्, त्यसैले उनी आफ्नो म्यानेजरलाई अन्तिम बिदाई दिन जान्छिन्। म्यानेजरले उनलाई रोक्न चाहन्थ्यो, एक्स्ट्रा पैसा दिएर रोक्नको लागि प्रस्ताव पनि गर्दछ, तर सेफीले उक्त प्रस्तावलाई त्यहीँ राखेर उनी त्यहाँबाट जान्छिन्। सेफी बिहानै जङ्गलमा बनाइएको पुरानो रेस्टुरेन्टको ठाउँमा पुग्छिन्, जुन अब बन्द भइसकेको थियो। तर किन बन्द भयो भन्ने कुरा उनीलाई थाहा थियो। त्यहाँ पछाडि बगैँचामा फुलका बोटहरू देखिन्छन्। एकैछिनमा उनलाई एक बुढी आमालाई देखेझैँ लाग्छ, तर फर्केर हेर्दा कोही थिएन। त्यसै बेला उनको पार्टनर एन्ड्रियस पनि आइपुग्छ। उनी सेफीलाई अर्को जङ्गल थिम रेस्टुरेन्ट देखाउन लैजान्छन्, जहाँ उनीहरू लुसिया नामको अर्को केटी सेफलाई भेट्छन्। इन्ड्रोसले भन्छ कि आइतबार केही इन्भेस्टर आउँदैछन् र उनीहरूलाई मनपर्ने मेनु बनाउने जिम्मा सेफी र लुसियालाई दिएको थियो। सेफी रेस्टुरेन्टको नजिकै बस्न थाल्छिन्। राति उनलाई बाहिरबाट अजीब अजीब आवाजहरू आउन थाल्छन्। झ्यालमा बुढी आमाको छाया देखिन्छ। उनलाई डरको महसुस हुन्छ। स्ट्रेस कम गर्नको लागि उनले ट्याब्लेट पनि खान्छिन्। भोलिपल्ट उनले बनाएको पिठो बिग्रिएको देखिन्छ। भित्र हेर्दा ठुला ठुला किराहरू देखिन्छन्। रातभर बनाएको सबै परिकारहरूमा फङ्गस लागिसकेको थियो। उनी निकै प्यानिक हुन्छिन्। बजारबाट सामान मगाएर फेरि खाना बनाउँछिन्, तर मेनु राम्रो बन्दैन। जब उनी आफ्नो बनाइएको डिसहरू पस्किन्छिन्, त्यसमा पनि किराहरू भेटिन्छ। उनी एउटा गेस्टको हातबाट डिस हटाइदिन्छिन् र बहाना बनाउँछिन् कि चम्चा तातो थियो, त्यस कारणले इन्भेस्टरहरूलाई मन पर्दैन। उनी पनि निराश हुन्छिन्। सेफी एक दिन गार्डनमा जाँदा एउटा रहस्यमय गेट फेला पार्छिन् र भित्र जान्छिन्। त्यहाँको गार्डन निकै सुन्दर हुन्छ, अनौठा फलहरू हुन्छन्। जब उनी ती फल टेस्ट गर्दा त्यही फेरि किराहरू देखिन्छ। डरले उनी लड्छिन्, लडेर त्यहीँ बेहोस हुन्छिन्। बेहोसको समयमा पनि उनलाई त्यही बुढी आमाको झल्को देखा पर्छ। सेफी उठ्दा देख्छिन् कि उनी आफ्नो बेडमा छिन्, तर लुगामा माटोले भरिएको थियो। इन्डोसले उनलाई भन्छ कि इन्भेस्टरले सेफी बदल्न चाहन्छन्। सेफीले पनि 2 हप्ताको लागि समय माग्छिन्। अब उनी फेरि खाना बनाउन थाल्छिन्, तर स्वाद नै आउँदैन। त्यतिकैमा उनलाई आफ्नो ज्याकेटको खल्तीबाट गार्डनको फल भेटिन्छ। चाखेपछि स्वादिष्ट मान्छिन्। उनी गार्डनका सबै बोटहरूबाट सामग्री ल्याएर डिस बनाउने विचार गर्छिन्। गार्डनको रुखमा देखिएको अजीब सिम्बल उनले आफ्नो मेनुमा पनि बनाएकी थिइन्। उनलाई लाग्छ कि यो बुढी आमा र गार्डनबीच गहिरो सम्बन्ध रहेको छ। उनले एक पुरानो डायरी पनि भेट्छिन्, जसमा ती बोटहरूको बारेमा उल्लेखित गरिएको थियो।